नमस्ते, म नियोना गुरुङ। आज हामी पोखरा सिर्जन चोक स्थित साइमन पार्टी प्यालेसमा छौँ। यहाँ अहिले सङ्गम युवा क्लब सल्यानले सोल्टी फिल्म्स प्रालीसँग मिलेर निर्माण गरिएको गाउँ चिनारी म्युजिक भिडियो सल्यान गाउँ राम्रो माया प्रीति हाम्रो भन्ने गीतको विमोचन कार्यक्रम भइरहेको छ। विमोचन कार्यक्रमको केही झलकहरू र यस गीतको स्रष्टाहरूसँग गरिएको कुराकानीहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामीसँग हुनुहुन्छ यसै गीतको मुख्य दुई कलाकार गमन घले र सिर्जना गुरुङ। उहाँलाई स्वागत गरौँ। नमस्ते।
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 आज यहाँ तपाईँहरूको गीत सल्यान गाउँ चिनारी म्युजिक भिडियो विमोचन भयो। गीत एकदम राम्रो बनेको रहेछ, जोडी पनि एकदम सुहाएको रहेछ भन्दै हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ तपाईँहरूको जोडी?
धन्यवाद दिन चाहन्छु। निकै नै राम्रो चाहिँ तपाईँहरूले एउटा प्रश्न गर्नुभयो। स्ट्रिम नेपाललाई फेरि पनि आभारी दिन चाहन्छु। यो वास्तवमा दर्शकहरूले हाम्रो जुन जोडीको रूपलाई हामीलाई हेरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
तपाईँको यो म्युजिक भिडियो पहिलो पटक हो?
हजुर,
पहिलो पटक आफ्नै गाउँको गाउँ चिनारी म्युजिक भिडियो गर्नुभयो, कस्तो अनुभव भयो?
एकदम रमाइलो, खुसी लागेको छ। दुःख त दुःख नै हुन्छ, तर आफूले मनबाट चाहेर गऱ्यो भने जे कुरा पनि सजिलो लाग्छ।
तपाईँले सल्यान गाउँ म्युजिक भिडियो गर्नुभयो, कस्तो अनुभव भयो?
यो सल्यान गाउँको म्युजिक भिडियोको विषयमा भन्नुपर्दा अनुभवहरू भन्दाखेरि पनि मैले योभन्दा पहिला 3 वर्ष अगाडि मैले एउटा चाहिँ काशीकै यो मुग्री गाउँको मैले एउटा म्युजिक भिडियोमा मैले एउटा मोडलको रूपमा अभिनय गरेको थिएँ। तसर्थ यो 3 वर्ष पछाडि 81 यो काशी जिल्ला अन्तर्गत सल्यान गाउँको म्युजिक भिडियोमा मैले अभिनय गरेँ। यो म्युजिक भिडियोको निर्देशक हाम्रो आदरणीय सोल्टी हुनुहुन्छ, सोल्टी फिल्म्स प्रणालीको निर्देशक प्रबन्धक हुनुहुन्छ राजेश गुरुङज्यूले मलाई चाहिँ अफर गर्नुभयो र मैले त्यस पछाडि यो गीत म्युजिक भिडियोको यो गीत चाहिँ सुने। त्यो निर्माण हुनुभन्दा पहिला मलाई गीत अति नै मन पर्यो, त्यस कारणले गर्दाखेरि नै मैले यो म्युजिक भिडियोमा अभिनय गरेँ।
तपाईँले भन्नुभयो 3 वर्ष अगाडि मुग्री गाउँको म्युजिक भिडियो तपाईँले गर्नुभयो, जसमा मोडलमा आफै थिए, र 3 वर्ष अगाडि गाउँको म्युजिक भिडियो गर्नु र यो 3 वर्ष पछाडि अहिले गाउँ चिनारी म्युजिक भिडियो गर्नुमा तपाईँले के डिफ्रेन्ट पाउनुभयो?
मुग्री गाउँको गीत पनि एउटा चाहिँ रमाइलो एउटा माया प्रेमकै अन्तर्गतको चाहिँ गीत थियो र यो गीत पनि एउटा दुईजना भनौँ न प्रेमी प्रेमिका बिचकै माया प्रेमकै गीत हो। त्यसैले मलाई जहाँसम्म लाग्छ यो दुइटै म्युजिक भिडियोको गीतमा चाहिँ माया प्रेमकै गीत छ, तर जे जस्तो भए पनि अलिकति चाहिँ यो समयअनुसार चाहिँ हामीले चाहिँ यसको प्रेजेन्टेसन, यसको प्रस्तुति अलिकति फरक तरिकाले दिएको छ यो म्युजिक भिडियोहरूमा।
तपाईँको अब आगामी दिनहरूमा यही कलाकार क्षेत्रमै लाग्ने योजना छ कि या होइन म यो क्षेत्रलाई यहीँ स्टप गर्छु, अब म सक्दिनँ, के छ तपाईँको मनमा?
म यो क्षेत्रलाई अझै अगाडि लग्न चाहन्छु, किनकि मेरो बालकपनदेखि नै यो क्षेत्रमा पुग्ने ठुलो रहर थियो।
अहिले हामीसँग हुनुहुन्छ सङ्गम युथ क्लबका अध्यक्ष। नमस्ते।
नमस्ते।
आज तपाईँहरूको गाउँको गीत विमोचन भयो, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
धेरै खुसी महसुस भएको छ।
यो सङ्गम युवा क्लबले चाहिँ गाउँ चिनारी म्युजिक भिडियो निर्माण गर्नुको उद्देश्य चाहिँ भनिदिनुहोस् न।
यो निर्माण गर्नुको उद्देश्य अब यो सल्यान जस्तो अब हामी आफ्नो जन्मेको ठाउँलाई विश्वमा कसरी सबैजनालाई चिनाउने, त्यहाँको धार्मिक स्थलहरू कसरी देखाउने, त्यहाँको पौराणिक कथाहरू कसरी अब विश्वमा कसरी पुर्याउनको लागि एउटा गाउँलाई अगाडि सार्नको लागि यो भिडियो निर्माण गर्नुको उद्देश्य यही नै हो।
यो सबभन्दा पहिला त यो हाम्रो सल्यान गाउँलाई चाहिँ प्रायःले चिन्दैनन्। कास्की सल्यान भनेर चाहिँ चिन्नेले मात्रै चिन्छन्, नत्र भने दाङ सल्यान, कहाँको सल्यान भनेर चाहिँ गर्दा साह्रै मनमा चाहिँ दुःख लाग्छ। र यो कास्कीको एकदम सुगम ठाउँमा भएर पनि यो गाउँ ओझेलमा परेको थियो। यहाँको कला संस्कृतिको जगेर्ना गर्नको निमित्त यहाँको चाहिँ धार्मिक चाहिँ यो पाटी पौवा मन्दिर, खोला नाला कुवा यसको चाहिँ पहिचान गर्नको निमित्त हामीले गरेका हौँ।
अहिले हामीसँग हुनुहुन्छ सल्यान गाउँ म्युजिक भिडियोको निर्देशक तथा सोल्टी फिल्म्स प्रालीका प्रोपाइटर राजबहादुर गुरुङ राजेश। नमस्ते।
नमस्ते बहिनी।
यो सल्यान गाउँ म्युजिक भिडियोको बारेमा चाहिँ केही भनिदिनुहोस् न गीतको बारेमा।
Thank you बहिनी। सर्वप्रथम त यो स्ट्रिम नेपाल हेरेर आउनु बस्नुभएका सम्पूर्ण आम दर्शकवृन्दहरू मेरो नमस्कार। म राजेश गुरुङ। यो सल्यान गाउँको म्युजिक भिडियो निर्माण गर्नुभन्दा अगाडि मेरो यो सल्यान गाउँको यो म्युजिक भिडियोको संयोजक प्रेम गुरुङसँग मेरो भेट भयो। अनि उहाँहरूको पनि इच्छा रहेछ, प्रत्येक गाउँको गीत बनिसक्यो, हाम्रो गाउँको पनि गीत निर्माण गर्नु पर्यो। हाम्रो गीत निर्माण भइसक्दा पनि अथवा चाहिँ हाम्रो गीत रेकर्डिङ भइसक्यो, फेरि पनि भिजुअलको क्रममा छ, भिजुअल गर्ने मान्छेहरू पाएको छैनौँ, कसरी हुन्छ भाइ, तपाईँलाई आइडिया छ होला भनेर उहाँले मलाई कुरा राखेपछि मैले सर स्वीकारेर दाइ मैले मेरो तर्फबाट गर्न सक्ने सहयोगहरू म गर्छु भनेर उहाँसँग जुन भेट भयो त्यसले गर्दाखेरि अहिलेको त्यसको मूर्त रूप भनेको सल्यान गाउँको म्युजिक भिडियो निर्माण हुनु हो। त्यसमा मलाई गाउँको तर्फबाट प्रेम गुरुङ दाई हुनुहुन्छ, देवकाजी दाई हुनुहुन्छ, हाम्रो श्याम भाइ, विजय भाइ, सूर्य सोल्टी लगायतका सम्पूर्ण गाउँको आमा बाबाहरू, दाजुभाइहरू सम्पूर्णले सहयोग गर्नुभएको छ। सबै गाउँको गीतहरू निर्माण भइसकेका छन्, म्युजिक भिडियो निर्माण भइसकेका छन्, जसले गर्दाखेरि हाम्रो देशमा देशको मौलिक कुराहरूलाई अथवा चाहिँ भनौँ न हराउँदै गएको कुराहरूलाई उजागर गर्नेछ, आन्तरिक तथा बाह्य पर्यटकको यसले प्रवर्धन गर्नेछ। मलाई यसमा सहयोग गर्नुहुने हाम्रो गमन सोल्टी नायकको रूपमा हुनुहुन्छ, लप्सन गुरुङ हुनुहुन्छ प्राचीन नेपाल, उहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ, प्रकाश गुरुङ कास हुनुहुन्छ। हामी इन्टायर टिमले गर्दाखेरि यो सबैको सहयोगले गर्दाखेरि यो म्युजिक भिडियो अत्यन्तै राम्रो बनेको छ।
गीत सङ्गीतको माध्यमबाट आफ्नो गाउँलाई चिनाउनको लागि निर्माण गरिएको सल्यान गाउँ चिनारी म्युजिक भिडियो सल्यान गाउँ राम्रो माया प्रीति हाम्रो भन्ने गीतको विमोचन कार्यक्रमको केही झलकहरू पनि हामीले तपाईँहरूलाई देखाइसक्यौँ। अहिलेलाई म नियोना गुरुङ पनि बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।